अत्यन्तै खुसीको खबर, 2 वर्षदेखि हराएका नेपाली दम्पतीका बच्चा अन्तत फेला परेका छन्। भारतमा 2 वर्षअघि आफ्नो बच्चा गुमाएका एक नेपाली दम्पतीले अन्तत आफ्नो सन्तान फेला पारेका छन्। यो खबरले अहिले परिवार मात्र होइन, धेरैलाई भावुक र खुसी बनाएको छ। भारतको उत्तर प्रदेश स्थित गाजियाबादको विजयनगर क्षेत्रमा ती बच्चा एक महिलाको संरक्षणमा रहेको अवस्थामा फेला परेका हुन्। बच्चा हराएपछि प्रहरी मार्फत बाल आश्रममा राखिएको थियो, जहाँबाट कानुनी प्रक्रिया पूरा गरी एकल महिलाले उनलाई पालन पोषणका लागि घर लगेकी थिइन्। लामो समयदेखि बच्चाको खोजीमा रहेका नेपाली दम्पति केही समय निराश भएर नेपाल फर्किए पनि पछि फेरि भारत पुगेर खोजी जारी राखेका थिए। अन्तत विजयनगर प्रहरी थानामा पुग्दा उनीहरूले आफ्नो सन्तान पहिचान गरेका हुन्। हाल बच्चालाई अभिभावकको जिम्मा लगाउने कानुनी प्रक्रिया अन्तिम चरणमा पुगेको छ। डिएनए परीक्षण समेत गरिएको र नेपाल भारत दुवै पक्ष तथा नेपाली दूतावासको समन्वयमा हस्ताक्षरको तयारी भइरहेको छ।